2022, 2023, 2024, 2025, अब 2026को डिभी लटरी तपाईँहरूको रिजल्ट आइसकेको छ गाइज हैन। त्यो 4-5 वर्षमा जति पनि मान्छेहरूले, धेरै मान्छेहरूले चाहिँ DS-62 form गलत भरेको हुनाले चाहिँ उहाँहरूको भिसा रिजेक्ट गरेको छ गाइज। नमस्कार सम्पूर्णमा, मैले फेरि पनि एउटा भिडियो लिएर आइसकेको छु मेरो युट्युब च्यानलमा। आजको विषय रहेको छ डिभी लटरी D62 फर्मको विषयमा चाहिँ हामी चियो चर्चा गर्नेछौँ गाइज हैन। अब कतिजनाहरूलाई डिभी पऱ्यो, उहाँहरूलाई मैले अघिल्लो भिडियोमा पनि भन्दै आएको छु र यो भिडियोमा पनि भन्न चाहन्छु कि तपाईँहरूलाई धेरै धेरै अग्रिम बधाई छ। र जसलाई परेको छैन उहाँहरूले फेरि भर्नुहोस्, प्रयास गर्नुहोस्, नछोड्नुहोस् गाइज हैन, भरिराख्नुहोस्, के थाहा तपाईँहरूको भाग्य चम्किन्छ कि अर्को साल हैन। त्यही भएर चाहिँ मैले अब यो विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो विषयमा चाहिँ डिभी परिसकेपछि चाहिँ अब हामीले के कस्तो स्टेपहरू चाल्नुपर्छ, के कस्तो कदमहरू चाल्नुपर्छ भन्ने विषयमा चाहिँ हामी चियो चर्चा गर्नेछौँ गाइज हैन। भिडियो मन परेमा एक लाइक गरिदिनुहोस्, सब्सक्राइब गरेर जोडिनुहोस् मेरो च्यानलमा गाइज हैन। मेरो भिडियोलाई माया गरिदिनुहोस् भन्ने मेरो चाहना छ। त्यही भएर ल भिडियोलाई सुरुवात गरौँ है त। अब मान्छेहरूलाई एक्साइटेड त अभियसली भइ नै हाल्छ डिभी परिसकेपछि अब के गर्ने भनेर। फर्दर प्रोसिजरको लागि चाहिँ डिभी परिसकेपछि तपाईँहरूको फर्स्ट लेटर जुन आएको हुन्छ त्यो फर्स्ट लेटरमा चाहिँ तपाईँहरूको तल केस नम्बर लेखेको हुन्छ गाइज। तपाईँहरूले ध्यान दिएर हेर्नुहोस्, त्यहाँ तल तपाईँहरूको केस नम्बर लेखेको हुन्छ। त्यो केस नम्बरको आधारमा चाहिँ तपाईँहरूलाई सेकेन्ड लेटर आउने हो गाइज हैन। कसरी आउने हो त भन्ने विषयमा म बिस्तारै विस्तृत रूपमा मैले तपाईँहरूलाई यो भिडियोमा भन्ने नै छु गाइज हैन। अब खासमा कुरा के हो भने चाहिँ तपाईँहरूलाई अब पहिलोचोटि चिठा परेको हो नि त गाइज हैन। डिभी लटरी भनेको त ऱ्यान्डमली एउटा तपाईँहरूको फोटो सेलेक्ट गरेर चाहिँ तपाईँहरूलाई फर्स्ट लेटर जुन तपाईँहरूको आएको छ त्यो ऱ्यान्डमली तपाईँहरूलाई सेलेक्ट गरेको होइन, तपाईँहरूको फोटोको आधारमा, तपाईँहरूको बायोडाटा, तपाईँहरूको के अरे इन्फर्मेसनको आधारमा तपाईँहरूलाई सेलेक्ट गरेको होइन गाइज। अब चाहिँ फर्दर प्रोसिजरको लागि चाहिँ तपाईँहरूले एउटा DS-62 form भर्नुपर्ने हुन्छ गाइज। त्यो DS-62 form भर्दाखेरि चाहिँ तपाईँहरूले सम्पूर्ण विवरण दिनुपर्ने हुन्छ गाइज। कस्तो खालको विवरण भन्दाखेरि तपाईँहरूको नाम, तपाईँहरूको ठेगाना, तपाईँहरूको पेसा, तपाईँहरू कहिले जन्मिनु भएको, सबै कुराहरूको डिटेलमा। यदि तपाईँहरू म्यारिड हुनुहुन्छ भने तपाईँहरूको स्पाउसको नाम, बुढीको नाम, अथवा भनौँ तपाईँहरूको फादरको नाम, बुवाको नाम, आमाको नाम हैन, हजुरआमाको नाम, हजुरबुवाको नाम, सबको नाम तपाईँहरूले त्यो फर्म फिलअपमा तपाईँहरूले फर्म भर्नुपर्ने हुन्छ गाइज। यदि तपाईँहरू अनम्यारिड हुनुहुन्छ भने तपाईँहरूले सिङ्गल भर्दा भयो गाइज हैन। यदि तपाईँहरू म्यारिड हुनुहुन्छ भने तपाईँहरूको वाइफको पनि सबै विवरण तपाईँहरूको भर्नुपर्ने हुन्छ। वाइफको नाम, वाइफको कार्ड, सबै कुराहरू तपाईँहरूले चाहिँ भर्नुपर्ने हुन्छ। बिहा कहिले भएको, तपाईँहरूको जन्मदर्ता कहिले भएको, तपाईँहरूको म्यारेज सर्टिफिकेट हैन, इत्यादि तपाईँहरूको सबै डकुमेन्टहरू तपाईँहरूले भर्नुपर्ने हुन्छ गाइज हैन। त्यो भएर चाहिँ तपाईँहरूले यो फर्म भरिराख्दाखेरि चाहिँ तपाईँहरूलाई म एउटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा के भन्न चाहन्छु भने धेरै मान्छेहरूले 2022, 2023, 2024, 2025, अब 2026को डिभी लटरी तपाईँहरूको रिजल्ट आइसकेको छ गाइज हैन। त्यो 4-5 वर्षमा जति पनि मान्छेहरूले, धेरै मान्छेहरूले चाहिँ DS-62 form गलत भरेको हुनाले चाहिँ उहाँहरूको भिसा रिजेक्ट गरेको छ गाइज। तपाईँहरूलाई बल्ल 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 तपाईँहरूले डिभी एउटा चिठा परेको छ गाइज हैन। त्यही भएर तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले फर्म भरिराख्दाखेरि चाहिँ एकदमै केयरफुल भएर फर्म भर्नु होला। तपाईँहरूको नाम अलिकति पनि मिस्टेक भयो भने तपाईँहरूको चान्सेस धेरै नै कम हुन जान्छ गाइज यहाँ अमेरिका हुनको लागि हैन। त्यही भएर तपाईँहरूलाई आइसिआइसीले सबै कुराहरू हेरिरहेको हुन्छ, तपाईँहरूलाई निगरानी गरेर हुन्छ गाइज हैन। तपाईँहरूले सुरुमा त तपाईँहरूलाई फर्स्ट लेटर आइसक्यो, तपाईँहरूले जब DS-62 जब फर्म तपाईँहरूले बुझाउनुहुन्छ, बुझाइसकेपछि तपाईँहरूको ब्याकग्राउन्ड सब चेक गरिसकेको हुन्छ गाइज। इन्टरभ्यू आउनुन्जेलसम्मको लागि तपाईँहरूले सबै चेक गरिसकेको हुन्छ, तपाईँहरूको डकुमेन्टहरू फेक छ कि छैन, तपाईँहरूको सबै कुराहरू आदि इत्यादि कुराहरू सबै तपाईँहरूको पहिले नै यिनीहरूले चेक गरिसकेको हुन्छ गाइज। र अर्को कुरा तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ DS-260 form भर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले मेन इम्पोर्टेन्ट थिङ्स भनेको चाहिँ तपाईँहरूको स्पोन्सर हो है गाइज।
स्पोन्सर चाहिँ तपाईँहरूको एकदमै हुन आवश्यक छ गाइज होइन। स्पोन्सर भनेको कस्तो हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई मैले अघिल्लो भिडियोमा पनि भन्दै आएको छु गाइज होइन। स्पोन्सर कस्तो हुनुपर्छ र स्पोन्सर तपाईँहरूको यदि छँदै छैन भने पनि कसरी तपाईँहरूले स्पोन्सर खोज्ने भन्ने विषयमा तपाईँहरूलाई मैले अघिल्लो भिडियोमा पनि बताएको छु। मेरो भिडियोहरूलाई तपाईँहरूले गएर हेर्नुभयो भने चाहिँ मैले विभिन्न भिडियोहरू डिभी लटरी सम्बन्धी भिडियोहरू बनाइरहेको छु गाइज होइन। त्यही भएर तपाईँहरूलाई चाहिँ तपाईँहरूले मेरो अघिल्लो भिडियो गएर पनि हेर्न सक्नुहुन्छ गाइज स्पोन्सरको बारेमा होइन। र स्पोन्सर चाहिँ हुन एकदम आवश्यक छ गाइज। र स्पोन्सरले दिने भनेको तपाईँहरूलाई welcome letter र तपाईँहरूले स्पोन्सरले गरेको ट्याक्स फाइलको डकुमेन्ट मात्रै हो गाइज होइन। अरू खासै केही फरक पर्दैन र तपाईँहरूलाई अमेरिका आइसकेपछि उहाँहरूले अलिकति सहयोग गर्नुहुन्छ गाइज है त। DS-62 form भरिराख्दाखेरि चाहिँ तपाईँहरूले होइन म अगाडि नै भर्छु, तपाईँहरू केस नम्बर फर इक्जाम्पल 5000 6000 छ, तपाईँहरूले म अगाडि नै भर्छु र मेरो अगाडि नै पालो आउँछ भनेर तपाईँहरूले सोच राख्नुभएको छ भने त्यो तपाईँहरूको गलत सोच हो गाइज। यो तपाईँहरूको एउटा अमेरिका यस्तो देश हो कि जुन कुरामा चाहिँ तपाईँहरूलाई यो यसले एकदम सिस्टमेटिक जान्छ क्या गाइज होइन, पालो मिचेर जाँदैन गाइज। त्यही भएर तपाईँहरूको धेरै मान्छेहरूले भन्ने गरेको छ, ए चाँडो चाँडो भरौँ DS-62 पनि चाँडो चाँडो भरौँ चाँडै नम्बर आउँछ भन्ने सोच तपाईँहरूको यदि माइन्डमा छ भने त्यो आजैबाट हटाइदिनु गाइस। यस्तो हुँदै हुँदैन गाइस। कस्तो हुन्छ भने तपाईँहरूको अब भिजा बुलेटिन भन्ने हुन्छ गाइस। भिजा बुलेटिन तपाईँहरूको महिनैपछि खुल्दै खुल्दै जाने हो। अब 3देखि 4 महिनापछि चाहिँ तपाईँहरूको भिजा बुलेटिन खुल्दै जान्छ गाइस होइन। अब 1000, 2000, 5000 कति छ केस नम्बर तपाईँहरूको। यदि 1000देखि 2000सम्म केस नम्बर छ भने तपाईँहरूलाई चाहिँ अब 2देखि 3 महिनाभित्रमा तपाईँहरूको चाहिँ भिजा बुलेटिन तपाईँहरूको आइहाल्छ र तपाईँहरूको पालो आइसकेको हुन्छ गाइस। तिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने 1देखि 2000सम्मको तपाईँहरूको यदि केस नम्बर छ भने चाँडोभन्दा चाँडो तपाईँ DS-260 form चाहिँ तपाईँहरूले भरिहाल्नुहोस्। अब DS कसरी भर्ने त गाइस? DS-60 form भनेको के हो र यो भर्न किन आवश्यक छ भनेर चाहिँ तपाईँहरूलाई म एउटा भिडियो भन्न चाहन्छु गाइस होइन। तपाईँहरूलाई मैले अघि पनि भनिहालेँ कि DS-260 form चाहिँ तपाईँहरूको जब फर्स्ट लेटर तपाईँहरूको फर्स्ट लेटर आइसकेपछि तपाईँहरूलाई एउटा फर्म हुन्छ गाइज होइन। तपाईँहरू स्क्रिनमा देख्न सक्नुहुन्छ, यस्तो खालको एउटा फर्म हुन्छ। यहाँ तपाईँहरूले केस नम्बर हालिसकेपछि तपाईँहरूलाई यो फर्म चाहिँ तपाईँहरूले भर्न सक्नुहुन्छ। यदि तपाईँहरू सक्षम हुनुहुन्छ, यदि तपाईँहरूलाई ज्ञान छ, सबै चिजको नलेज छ भने चाहिँ तपाईँहरूले आफै पनि यो फर्म चाहिँ तपाईँहरूले भर्न सक्नुहुन्छ गाइज होइन। तपाईँहरूले अब दुनियाँ छन् यहाँ कन्सल्टेन्सीहरू होइन। तपाईँहरूलाई अब कस्तो खालको कन्सल्टेन्सीमा गएर तपाईँहरूले फर्म भर्नुहुन्छ भनेर चाहिँ म तपाईँहरूलाई केही पनि भन्दिनँ गाइज होइन। म यहाँ कसैको पनि नाम, कसैको पनि म नाम, कसैको पनि यहाँ तपाईँहरूलाई कसैको पनि प्रचार प्रसार गर्न आएको होइन गाइज। म यो भिडियोमा होइन, मैले व्यक्तिगत तपाईँहरूलाई आफैले तपाईँहरूलाई सहज परोस्, तपाईँहरू न हडबडिनुहोस् न अल्मलिनुहोस् भनेर तपाईँहरूलाई मैले यो भिडियो चाहिँ लिएर आएको हो गाइज होइन। त्यही भएर यदि तपाईँहरूलाई बल्ल बल्ल अब तपाईँहरूको मनमा होला यार बल्ल बल्ल मलाई डिबी परेको छ अनि मैले किन यो रिस्क गुमाउने, मलाई फेरि पछि गएर चाहिँ बा मेरो डकुमेन्टहरू यताउति नमिल्ने पो हो कि भनेर तपाईँहरूलाई अलिकति डर छ भने यहाँ धेरैवटा कन्सल्टेन्सी छन् जुन तपाईँहरूलाई भरपर्दो कन्सल्टेन्सी तपाईँहरूलाई लाग्छ, त्यहाँ गएर तपाईँहरूले मजाले भर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई यिनीहरूले चाहिँ अलिकति मोटो रकम लिएर पनि तपाईँहरूलाई फर्मसर्म भरेको देख्न पाइएको छ होइन। अब बजारमा हल्ला छ गाइज होइन। त्यही भएर तपाईँहरूलाई म के भन्छु भने 10 देखि 12 हजारसम्म तपाईँहरूले तिरेर चाहिँ DS-260 form तपाईँहरूले भर्दा हुन्छ होइन। यदि तपाईँहरू सक्षम हुनुहुन्छ भने तपाईँहरूले आफै भर्दा पनि हुन्छ गाइस, आफै खोलेर तपाईँहरूले आफै भर्दा पनि हुन्छ। अब बच्चाको केसमा भन्छु म अर्को कुरो, तपाईँहरूको यदि बच्चा छ, यदि तपाईँहरूले भर्खर बिहे गर्नुभयो र बिहे गरेपछि तपाईँहरूले फर्म भर्नुभयो होइन, तपाईँलाई डिबी पऱ्यो, डिबी परिसकेपछि अब फर्स्ट लेटर आउँदाखेरि तपाईँहरूको बच्चा भइसकेको छ। अब बच्चा त खुलाउनु पऱ्यो गाइज होइन। बच्चा खुलाउनको लागि चाहिँ रिसेन्टली तपाईँहरूको बच्चा 1 वर्ष भइसकेको हुन्छ वा 6 महिना भइसकेको हुन्छ होइन गाइज। रिसेन्टली तपाईँहरूले त्यो बच्चाहरूको पासपोर्ट बनाउनुहोस् गाइज। पासपोर्ट चाहिँ बनाउन एकदम जरुरी छ होइन। बच्चाहरूको पासपोर्ट चाहिँ तपाईँहरूको 5 वर्ष पासपोर्ट हुन्छ र त्यो पासपोर्ट तपाईँहरूले चाहिँ अब मोटो रकम तिरेर वा डबल दस्तुर तिरेर तपाईँहरूले 3 दिनमा पनि काठमाडौँ गएर बनाउन सक्नुहुन्छ वा 1 महिना लगाएर पनि तपाईँहरूले आफ्नो गाउँठाउँ नगरपालिकामा पनि तपाईँहरूले चाहिँ यो पासपोर्ट बनाएर चाहिँ तपाईँहरूले DS-260 form भर्न सक्नुहुन्छ। तपाईँलाई मैले अघि पनि भने 1 देखि 2 हजारसम्मको केस नम्बर छ भने विदिन 2 महिनाभित्रमा तपाईँहरूले DS-260 form भरिसक्नुहोस् होइन। यदि तपाईँहरू केस नम्बर 5000, 10,000, 13,000 वा 8,000 6,000 छ भने चाहिँ तपाईँहरूलाई आत्तिनु पर्दैन, बिस्तारै भरे पनि हुन्छ, 3 महिना लगाएर भरे पनि हुन्छ गाइज होइन। तपाईँहरूको नम्बर चाहिँ सिरियली आउने हो गाइज। भिजा बुलेटिनले चाहिँ नेपाल एम्बेसीले चाहिँ तपाईँहरूलाई चाहिँ यो भिजा बुलेटिन जुन अपडेट गर्छ, महिना महिनामा अपडेट गर्छ होइन, त्यो अपडेट गर्दाखेरि चाहिँ तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ आत्तिनु पर्दैन। तपाईँहरूले अहिले नै एकदमै सोच विचार गरेर एकदमै ध्यान दिएर तपाईँहरूले चाहिँ यो फर्म भर्नुहोस्, धेरै नै इम्पोर्टेन्ट छ। यदि तपाईँहरूको पहिला नाम यदि गलत भएको छ भने पनि तपाईँहरूले यो फर्ममा चाहिँ तपाईँहरूले सच्याउन सक्नुहुन्छ गाइस होइन। फर इक्जाम्पल अब राम नाम आरएएम राम भन्ने छ भने अब आरएएम पहिला भर्नुभएको थियो कि मिस्टेकली, त्यही भएर अहिले यसमा चाहिँ तपाईँहरूले आरएएम राम सच्याउन सक्नुहुन्छ। जस्तै पोखरेलको कुरा गरौँ, POKHARAL Pokharel भर्नुभएको थियो कि तपाईँको POKHREL मात्रै पो छ कि होइन। त्यही भएर तपाईँहरूलाई चाहिँ यसमा चाहिँ यो फर्म भरिराख्दाखेरि चाहिँ एकदमै तपाईँहरूले ध्यान पुऱ्याएर चाहिँ यो फर्म भर्नुहोला। र तपाईँहरूले यो फर्म सबमिट गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई एउटा प्रिन्ट आउट निकालेर तपाईँहरूले सबै डिटेलमा सरर तपाईँहरूले हेर्नुहोला होइन। तपाईँहरूले हेर्नुहोला कि तपाईँहरूको कुनै पनि नाम मिस्टेक छ कि छैन, केही ठेगाना मिस्टेक छ कि छैन, सबै टोटली एकदम ध्यान दिएर तपाईँहरूले चाहिँ 260 फर्म तपाईँहरूले भर्नुहोला गाइस। यसमा केही मिस्टेक भयो भने तपाईँहरूलाई बल्ल बल्ल परिसकेको पनि तपाईँहरूको यो लटरी, यो तपाईँहरूको लटरी, यो चिठा जुन छ तपाईँहरूलाई, यो तपाईँको हातबाट यो गुम्न पनि सक्छ गाइस। त्यही भएर तपाईँहरूलाई म के भन्छु भने यो फर्म भर्दाखेरि चाहिँ एकदमै ध्यान दिनु होला गाइस। ल तपाईँहरूलाई एकदम अग्रिम बधाई छ तपाईँहरूलाई चाहिँ डिबी लटरी परेकोमा गाइस होइन। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा एक लाइक पनि गरिदिनुहोस् गाइस र सब्सक्राइब गरेर जोडिदिनुहोस्। Thank you so much for watching my channel, thank you. आगामी दिनहरूमा पनि तपाईँहरूलाई म राम्रो राम्रो यस्तो भिडियोहरू, जानकारीमूलक भिडियोहरू पनि तपाईँहरूलाई म ल्याउने कोसिस गर्नेछु। र अघिल्लो मेरो भिडियोहरूमा पनि तपाईँहरू गएर हेर्न सक्नुहुन्छ गाइस। मैले यस्ता डिबी सम्बन्धी जानकारीहरू धेरैवटा भिडियोहरू हालिसकेको छु। मेरो भिडियोहरूलाई गएर माया गरिदिनुहोस्, हेरिदिनुहोस् भन्न चाहन्छु गाइस। हस् त, thank you so much for watching my video.